साथीहरु स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु आजको यो भिडियोमा चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ विज्ञापन खुलेसँगै चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हुन्छ पाठ्यक्रम भनेको, किनभने चाहिँ तपाईले चाहिँ जुन पाठ्यक्रम अनुसार चाहिँ तपाईले चाहिँ लिखित तयारी गर्नुभयो भने लिखित चाहिँ तपाईको चाहिँ 100% कट्छ। त्यसैले चाहिँ आजको यो भिडियोमा चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ पाठ्यक्रम सम्बन्धी चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो छ। जति पनि साथीहरूले चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अल नोटिसमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेना भनेको छ भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैनिक सेवाको चाहिँ सैन्य पदको चाहिँ लिखित तयारी पाठ्यक्रम रहेको छ। यहाँ चाहिँ समय 2 घण्टा 30 मिनटको हुन्छ। यो चाहिँ लिखित तयारीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क चाहिँ 40 हुने गर्छ। अब उद्देश्य भनेको छ यहाँ चाहिँ यो पाठ्यक्रम नेपाली सेनाको चाहिँ सैन्य पदको छनौटको लिखित परीक्षाको लागि चाहिँ निर्धारण गरिएको सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको चाहिँ अङ्ग्रेजी, गणित, नेपाली सामान्य ज्ञान परीक्षणको लागि चाहिँ निम्न बमोजिम विषयहरूलाई चाहिँ आधार मानी प्रश्नहरू सोधिनेछन्। एकदमै इम्पोर्टेन्ट यहाँनिर चाहिँ के के छन् भन्दाखेरि कमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ भनेको छ लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवैमा हुनेछ तपाईँको चाहिँ। त्यसपछि यहाँ चाहिँ खमा देख्न सक्नुहुन्छ प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को उसमा चाहिँ तपाईँलाई चाहिँ सम्मिलित गराइन्छ। प्रथम चरणमा पास भइसकेपछि यो चाहिँ लिखितको मा रहेको छ। नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरू चाहिँ हेरफेर हुन सक्नेछ भनेको छ। त्यसपछि यहाँ चाहिँ घमा रहेको छ यो पाठ्यक्रम चाहिँ लागू 2076 4 महिना 16 गतेको चाहिँ अनुसार चाहिँ अहिलेसम्म लागू भइरहेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सैन्य पदको लिखित परीक्षाको योजना र पाठ्यक्रम भनेको छ। अब कति कति तपाईँको चाहिँ पूर्णाङ्क हुन्छ र कति प्रश्नहरू आउँछ र कस्तो कस्तो किसिमको प्रश्नहरू आउँछ यहाँ चाहिँ के सर्टकटमा भनेको छ। त्यसपछि हामी चाहिँ डिटेलमा भन्नेछौँ। अब खण्ड कमा तपाईँको चाहिँ अङ्ग्रेजी हुनेछ। पूर्णाङ्क तपाईँको चाहिँ अङ्ग्रेजीबाट चाहिँ 20 पूर्णाङ्कको हुनेछ तपाईँको चाहिँ। अब यसमा देख्न सक्नुहुन्छ अब प्रश्नको किसिम भनेको छ। अब उत्तीर्णाङ्क यहाँ चाहिँ दिएको छ सम्पूर्णको चाहिँ टोटल्ली। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्नको किसिम भनेको छ। अब प्रश्नको किसिम तपाईँको चाहिँ वस्तुगत हुनेछ। यो अङ्ग्रेजीमा तपाईँको चाहिँ 10वटा प्रश्नहरू चाहिँ एक एक अङ्कको आउनेछ भने विषयगतमा 5वटा प्रश्न चाहिँ दुई दुई अङ्कको आउनेछ। त्यसपछि खण्ड ख गणितमा तपाईँको चाहिँ 25 अङ्कको हुनेछ तपाईँलाई चाहिँ गणितबाट। यसमा चाहिँ वस्तुगतमा चाहिँ 5वटा प्रश्न एक एक अङ्कको। त्यसपछि यहाँ चाहिँ विषयगतमा तपाईँको चाहिँ 10वटा प्रश्न चाहिँ दुई दुई अङ्कको गरेर चाहिँ 25 अङ्कको हुनेछ गणितको भयो भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ यहाँनिर चाहिँ खण्ड गमा नेपाली रहेको छ। नेपालीबाट तपाईँले चाहिँ 30 मार्कको आउनेछ। नेपालीबाट चाहिँ त सबैभन्दा बढी आउनेछ। यसमा तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ। अब विषयगततर्फ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ अब नेपालीमा चाहिँ तपाईँको चाहिँ चिठी लेखन आउनेछ। एक एक प्रश्नको चाहिँ 5वटा चाहिँ प्रश्नहरू आउनेछ। त्यसपछि अब तपाईँको चाहिँ अनुच्छेदहरू चाहिँ लेख्नुपर्ने हुन्छ। अनुच्छेद उत्तर भनेको छ माथि पाठहरू दिएको हुन्छ त्यही अनुसार उत्तर लेख्ने आउँछ। त्यसपछि यहाँ चाहिँ निबन्ध लेखन भनेको हुन्छ 4 अङ्कको आउनेछ तपाईँलाई चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको चाहिँ घरमा सामान्य वर्तमानकाल, भूतकाल र भविष्यकाल सम्बन्धी आउनेछ। 3वटा प्रश्न एक एक अङ्कको आउनेछ भने। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ खण्ड घमा चाहिँ सामान्य ज्ञान हुनेछ। यो चाहिँ 25 अङ्कको चाहिँ सामान्य ज्ञान सम्बन्धी आउनेछ। वस्तुगततर्फ तपाईँको चाहिँ एमसिक्यू अब तपाईँको चाहिँ 25वटा प्रश्न चाहिँ एक एक अङ्कको आउनेछ। समय 2 घन्टा 30 मिनट हुनेछ भने अब तपाईँको चाहिँ खण्ड क अन्तर्गत जान्छौँ। अब तपाईँको चाहिँ यसमा चाहिँ इङ्ग्लिस हुनेछ। इङ्ग्लिसमा अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब जस्तो ग्रामरबाट तपाईँलाई चाहिँ यहाँ चाहिँ अङ्क दिएको छ। जस्तो अब ग्रामरमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ एकमा रहेको छ तपाईँलाई चाहिँ अमा भनेको छ। यहाँनिर चाहिँ अमा तपाईँको चाहिँ आर्टिकलहरू आउँछ। आर्टिकलहरूमा चाहिँ युज अफ अ अन दको प्रयोग चाहिँ हुन्छ। तपाईँले चाहिँ युज अन अफ दको प्रयोग चाहिँ लेख्न सक्नुपर्ने हुन्छ। कुन ठाउँमा चाहिँ कुन लगाउने त्यो तपाईँले चाहिँ आर्टिकलहरू सम्बन्धी पढ्नुहोला। त्यसपछि बीमा रहेको छ प्रिपोजिसन भनेको छ। यसमा चाहिँ इन, बाई एन्ड अनको प्रयोग हुन्छ, 100% हुन्छ। यही अनुसार नै प्रश्नहरू चाहिँ आउने हुन्छन्। यो प्रिपोजिसन सम्बन्धी पनि तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फर्मिनिङ भनेको छ। यसको चाहिँ पिलर सम्बन्धी सिम्पल एसकिच र इएसको प्रयोग चाहिँ हुन्छ। यो पनि तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ भने। त्यसपछि डीमा रहेको छ टेन्स भनेको छ। अब टेन्स सम्बन्धी तपाईँहरूले चाहिँ अब सिम्पल प्रेजेन्ट टेन्स हो कि अब सिम्पल पास्ट टेन्स हो अथवा सिम्पल फ्युचर टेन्स हो, तपाईँहरूले चाहिँ त्यहाँ खाली ठाउँहरू भर्ने हुन्छ। यो तपाईँहरूले चाहिँ यो ग्रामरहरू चाहिँ पढ्नु पर्यो भने जति मैले भने ती पढ्नु पर्यो। त्यसपछि तपाईँ चाहिँ सिम्पल ट्रान्सलेट भनेको छ, ट्रान्सलेट गर्ने पनि आउँछ। जस्तो तपाईँको चाहिँ एमा भनेको छ इङ्ग्लिस टु नेपाली भनेको छ, इङ्ग्लिसमा भएको शब्दहरूलाई चाहिँ नेपालीमा चाहिँ लेख्नुपर्ने हुन्छ, यानि कि कन्भर्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ maximum 5 words with simple present, simple past or simple future tense सम्बन्धी हुनेछन्। तपाईँलाई चाहिँ यो चाहिँ तीनवटा प्रश्नहरूसम्म आउनेछन् तपाईँलाई। त्यसपछि अर्को बीमा रहेको छ, देख्न सक्नुहुन्छ नेपाली टु इङ्ग्लिस भनेको छ। अब नेपालीमा भएको वर्डहरूलाई चाहिँ तपाईँ चाहिँ इङ्ग्लिसमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, यानि कि ट्रान्सलेट गर्नुपर्ने हुन्छ। बडीमा यहाँ चाहिँ 5 शब्दको भनेको छ। अब तपाईँ चाहिँ यहाँनिर चाहिँ यसरी आउनेछन्। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा रहेको छ म्याच the following words भनेको छ। तपाईँलाई चाहिँ जोडा मिलाउने आउँछ, सेम टु सेम हुन्छ र ती मिल्दा उपयुक्त शब्दहरूलाई चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ इक्जाम्पल भनेर दिएको छ कुलम ए र यहाँ चाहिँ कुलम बी भनेको छ। जस्तो यहाँ चाहिँ अब स्कुल भनेको छ, स्कुलको के हुन्छ त, स्कुलको टिचर हुन्छ भने यसरी तपाईँ चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डगको के हुन्छ, डगको चाहिँ के हुन्छ भने यहाँ चाहिँ पप्पी हुन्छ, यहाँ चाहिँ पप्पी यसरी लगाउनु पर्ने हुन्छ। जस्तो एयरपोर्ट भनेको छ, अब एयरपोर्टको के हुन्छ त, एयरपोर्टको एरोप्लेन हुन्छ भने यसरी लगाउनु पर्ने हुन्छ। जस्तो बस पार्कको के हुन्छ त, बस हुन्छ भने यसरी लगाउनु पर्ने हुन्छ। आर्मीको युनिफर्म हुन्छ, यसरी लगाउनु पर्ने हुन्छ। उपयुक्त मिल्दोजुल्दो शब्दहरूलाई चाहिँ जोडा मिलाउने हुन्छ भने। त्यसपछि अब चाहिँ हामी चाहिँ खण्ड ख अन्तर्गत जानेछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब खण्ड ख अन्तर्गत तपाईँको चाहिँ के के हुन्छ भन्दाखेरि अब गणितको हुनेछ। गणितको चाहिँ तपाईँको चाहिँ टोटल्ली चाहिँ 25 अङ्कको हुनेछ। अब यसबाट तपाईँको चाहिँ गणितमा भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ वस्तुगतबाट 5 अङ्क र विषयगतबाट चाहिँ 20 अङ्कको आउनेछ। र एकमा रहेको छ अब तपाईँ चाहिँ कस्तो प्रश्नहरू आउँछ भन्दा अङ्कलाई चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ। अङ्कमा दिएको हुन्छ, तिनलाई चाहिँ अक्षरमा दिएको हुन्छ, त्यो चाहिँ बढीमा 5 अङ्क मात्र रहेको छ। त्यसपछि 2मा रहेको छ जोड घटाउ बढीमा 5 अङ्क मात्र हुनेछ तपाईँको चाहिँ। अब तपाईँ चाहिँ जोड घटाउहरू पनि आउनेछ तपाईँको चाहिँ 5 अङ्क मात्र, गुणन भाग बढीमा चाहिँ 3 अङ्कसम्मको चाहिँ आउनेछ। त्यो पनि तपाईँले चाहिँ पढ्नु पर्यो, लेख्नु पर्यो, अभ्यास गर्दै गर्नु पर्यो। प्रतिशत सरल र समस्याहरू सम्बन्धी पनि देख्न सक्नुहुन्छ, यो पनि आउनेछन्। प्रतिशतहरू निकाल्ने, तपाईँलाई चाहिँ सरलहरू चाहिँ निकाल्ने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4मा रहेको छ समीकरण र एक चलयुक्त मात्र भनेको छ। तपाईँ चाहिँ समीकरणहरू पनि पढ्नु पर्यो, एक चलयुक्तहरू चाहिँ मात्र भनेको छ। त्यसपछि 5मा नाफा र नोक्सान साधारण समस्याहरू भनेको छ। नाफा र नोक्सानहरू पनि पढ्नु पर्यो, तपाईँ चाहिँ प्र्याक्टिस गर्नु पर्यो। पढ्नु पर्यो भन्दा पनि तपाईँ चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ तयारी गर्ने साथीहरूले चाहिँ यी पढ्नै पर्ने हुन्छ, तयारी गर्नै पर्ने हुन्छ। यति चाहिँ यो चाहिँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गणित सम्बन्धी तपाईँ चाहिँ 25 अङ्कमा यति तयारी गर्नुपर्ने हुन्छ। नाफा नोक्सान समीकरणहरू, प्रतिशतहरू, जोड घटाउ गुणनहरू चाहिँ भागहरू, अङ्कलाई अक्षरमा लेख्ने, यिनै चाहिँ तपाईँको चाहिँ खण्ड ख अन्तर्गत चाहिँ आउनेछन् भने। त्यसपछि हामी जान्छौँ अब चाहिँ खण्ड ग अन्तर्गत जानेछौँ। अब तपाईँको चाहिँ खण्ड गमा चाहिँ नेपाली हुनेछ। तपाईँको चाहिँ यसमा चाहिँ वस्तुगत प्रश्नहरू रहेका छन्। एकमा रहेको छ व्याकरण। अब नेपालीमा सुरुमै व्याकरण हुनेछन्। जस्तो अब के के आउँछन् भने व्याकरणहरूमा कमा रहेको छ जस्तो नाम, सर्वनाम, विशेषण र सामान्य प्रश्नहरू आउनेछन्। अब नाम कहाँनिर युज गर्ने, जस्तो तपाईँ चाहिँ नाम छुट्याउनुहोस् भनेको हुन्छ, अब सर्वनाम छुट्याउनुहोस् भनेको हुन्छ, सर्वनाम भनेको के हो भनेर आएको हुन्छ, कुन विशेषण हो भनेर आएको हुन्छ, तपाईँ चाहिँ त्यो छुट्याउन सक्नुपर्ने हुन्छ, लेख्न सक्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो नाम, सर्वनाम र विशेषण चाहिँ अध्ययन गरेको हुनुपर्ने हुन्छ। त्यसपछि विभक्ति हुनेछ। विभक्तिमा चाहिँ कोबाट, लाई, लेको प्रयोग हुनेछ। ती शब्दहरू चाहिँ तपाईँ चाहिँ जुन हो विभक्ति त्यसलाई चाहिँ चुज गरिसक्नुपर्ने हुन्छ, यानि कि तपाईँ चाहिँ यो चाहिँ अध्ययन गर्नु पर्यो। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गमा रहेको छ तपाईँको चाहिँ एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र भनेको छ। जस्तो त्यहाँ एक वचन लेखेको हुन्छ त्यसलाई चाहिँ बहुवचन बनाउनुहोस् भनेर हुन्छ। जसमा चाहिँ बहुवचन पनि तपाईँ चाहिँ अध्ययन गर्नु पर्यो, एक वचन बहुवचन सम्बन्धी पनि। त्यसपछि घमा रहेको छ प्रचलनमा रहेका साधारण शब्दको चाहिँ विपरीत शब्द। जस्तो म आएँ, यसलाई चाहिँ विपरीत शब्द बनाउनुहोस् भनेपछि जस्तो म आएन, यो चाहिँ विपरीत शब्द भयो। यसरी तपाईँले चाहिँ विपरीत शब्द पनि जान्नुपर्ने हुन्छ भने अब विषयगततर्फ तपाईँलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। एकमा घरायसी चिठी भनेको छ। चिठी अहिलेदेखि तपाईँ ट्राई गर्दै गर्नुहोस् यदि तपाईँ चाहिँ तयारीमा हुनुहुन्छ भने तपाईँ चाहिँ जस्तो घरायसी चिठीको चाहिँ सरल प्रकारको चिठी लेखन हुन्छ। तपाईँ चाहिँ अब कहाँ कसलाई सम्बोधन गर्ने हो तपाईँ चाहिँ त्यो छुटाउनु भएन। चिठी लेख्ने तरिकाहरू पनि अब किताब अनुसार हेर्नुहोस् कसरी लेखेको छ, त्यही अनुसार चाहिँ तपाईँ चाहिँ नमुना तपाईँ चाहिँ अहिलेदेखि नै तयार गर्दा हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईमा भनेको छ सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने चारवटा चाहिँ प्रश्नको चाहिँ उत्तर लेखन भनेको छ। तपाईँ चाहिँ एउटा अनुच्छेद दिएको हुन्छ माथितिर, त्यो अनुच्छेद हेर्दै तपाईँ चाहिँ प्रश्नहरू पनि तल दिएको हुन्छ, त्यही प्रश्न अनुसार माथि अनुच्छेदमा त्यहाँ उत्तर मिलाउनु पर्ने हुन्छ। त्यो एकदमै इजिली हुन्छ, तपाईँ चाहिँ एकदमै सजिलो हुन्छ। 3मा रहेको छ तपाईँको चाहिँ निबन्ध लेखन। तपाईँ चाहिँ निबन्ध लेखनमा तपाईँ चाहिँ कुन चाहिँ 7वटा मध्ये एउटा हुनेछ। जस्तो तपाईँ चाहिँ कुन कुन तयारी निबन्ध लेखन गर्ने भन्दाखेरि जस्तो यो चाहिँ गाई आउँछ एउटा, अथवा तपाईँको चाहिँ देशभक्ति आउँछ, अथवा नेपाली सेना सम्बन्धी आउँछ, अथवा अनुशासन, राष्ट्र सेवा, मेरो देश सम्बन्धी एउटा आउँछ। तपाईँ चाहिँ यति चाहिँ तपाईँ चाहिँ क्लियर रूपमा चाहिँ निबन्ध लेख्न जानेको हुनु पर्यो भने 4मा रहेको छ वर्तमानकाल, सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी चाहिँ सामान्य प्रश्नहरू आउनेछन्। त्यसपछि हामी जान्छौँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ खण्ड घमा रहेको छ सामान्य ज्ञान हुनेछ। सामान्य ज्ञानबाट तपाईँलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू चाहिँ एमसीक्यू मात्र सोधिनेछ। तपाईँलाई चाहिँ के के सोधिन्छ, के के सामान्य ज्ञानहरू कुन कुन ठाउँबाट तपाईँलाई सोधिनेछ, यहाँ चाहिँ त्यही अनुसार तयारी गर्न सक्नुहुन्छ। जस्तो म भन्दैछु, 1मा रहेको छ देख्न सक्नुहुन्छ नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारी। नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारीको तपाईँ चाहिँ सामान्य ज्ञानहरू पढ्नु पर्यो। जस्तो यहाँ चाहिँ कमा रहेको छ क्षेत्रफल, नेपालको सिमाना, भौगोलिक विभाजनहरू, अब कुन ठाउँमा अब नेपालमा चाहिँ जम्मा कतिवटा प्रदेश छन्, अब कुन प्रदेशको राजधानी कहाँ हो, अब सिमानाहरू क्षेत्रफल सम्बन्धी पढ्नु पर्यो भने खमा दिएको छ नेपालको राष्ट्रिय निकुञ्जको नामहरू, निकुञ्ज सम्बन्धी पनि पढ्नु पर्यो। अब स्थानहरू त्यो कुन कुन ठाउँमा पर्दछन्, पाइने प्रख्यात जनावर तथा पन्छीहरू सम्बन्धी पनि पढ्नु पर्यो भने त्यसपछि गमा रहेको छ नेपालका प्रमुख नदीनालाहरू सम्बन्धी, जस्तो कर्णाली नदीको लम्बाइ कति छ इक्जाम्पल यसरी पनि आएको हुन्छ, जस्तो 507 किमी छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ घमा रहेको छ नेपालका प्रमुख राजमार्गहरू सम्बन्धी पनि पढ्ने हो। पुरानो राजमार्ग कुन हो, कुन राजमार्ग कुन कता पर्छ भनेर चाहिँ दिएका हुन्छन्। अब राजमार्गहरू सम्बन्धी पनि तपाईँ चाहिँ पढ्नु पर्यो भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2मा रहेको छ अब नेपालको राष्ट्रिय जनावर सम्बन्धी रङ, फुल, पन्छी, झन्डा, निशानहरू र राष्ट्रिय गान सम्बन्धी चाहिँ पढ्नु पर्यो। राष्ट्रिय गान चाहिँ प्रायः जसो म्याक्सिमम आएको हुन्छ। अब नेपालको राष्ट्रिय जनावरहरू कुन हो के हो त्यो तपाईँ चाहिँ रङ, फुल, पन्छी, झन्डा सम्बन्धी चाहिँ निशानहरू सम्बन्धी पढ्नु पर्यो भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3मा राजनीतिक विभाजन चाहिँ पढ्नु पर्यो। अब सङ्घ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी यो पनि पढ्नु पर्यो भने 4मा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सङ्गठनको चाहिँ अब सार्क राष्ट्र सम्बन्धी, अब सार्क राष्ट्रका चाहिँ राजधानीहरू सम्बन्धी, अब सार्क राष्ट्रमा चाहिँ अब कुन देशको मुद्दालाई के भनिन्छ त्यो पनि पढ्नु पर्यो भने 5को चाहिँ अब नेपाली सेना सम्बन्धी, अब देशमा चाहिँ तपाईँको चाहिँ कुन पद के हो अथवा पदहरू सम्बन्धी, त्यसपछि दर्जानी चिन्हहरू सम्बन्धी अध्ययन गर्नु पर्यो भने 6मा रहेको छ नेपालको संविधानको धारा 267मा चाहिँ 2 र 5 को चाहिँ अब नेपाली सेना सम्बन्धी व्यवस्थाहरू चाहिँ पढ्नु पर्यो। त्यस्तै 7मा रहेको छ तपाईँको चाहिँ सैनिक ऐन 2063 अन्तर्गत चाहिँ अब कमा परिच्छेदहरू, दफाहरू, नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन सम्बन्धी, खमा रहेको छ अब परिच्छेद 2मा चाहिँ दफा 6मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी पनि तपाईँ चाहिँ पढ्नु पर्यो भने त्यसपछि 8मा रहेको छ सैनिक सेवा नियमावली 2069 अन्तर्गत चाहिँ कमा तपाईँको चाहिँ परिच्छेद 5 को नियम 63(1) विधा सम्बन्धी पढ्नु पर्यो। खमा तपाईँको चाहिँ परिच्छेद 7मा चाहिँ नियम 77 को 1 को चाहिँ सेवाबाट चाहिँ अवकाश हुने चाहिँ उमेरहरू सम्बन्धी चाहिँ पढ्नु पर्यो। चाहिँ खण्ड घ तपाईँको चाहिँ सामान्य ज्ञानतर्फ एमसिक्यूतर्फ रहेको छ। यति तपाईँले चाहिँ तयारी गर्नुभयो भने जति मैले अहिलेसम्म भने यति मात्रै तपाईँ तयारी गर्नुहोस्, तपाईँको चाहिँ लिखित परीक्षामा चाहिँ 100% चाहिँ नाम निस्काउनेछ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारीहरू साथीहरू। विज्ञापन खुलिसकेको छ, यदि विज्ञापनको भिडियो हेर्नु भएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। सो आजको भिडियो यति नै। कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोट्समा प्रेस गरी हामीसँग जोडिरहनु होला ताकि हामी यस्तै अपडेट तपाईँ माझ लिएर आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।